हेलो, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै हामी सबैजना साथीहरूलाई हाम्रो आजको नेप्से अपडेटमा हजुर सबैजनालाई स्वागत छ भन्दै म आजको नेप्से अपडेट, आजको दिनमा नेप्सेको अवस्था के थियो, कसो थियो, कुन कन्डिसनमा थियो भन्ने कुरा चाहिँ म तपाईँलाई अपडेट गर्न चाहन्छु अब है त। ओके, पछिल्लोचोटिको नेप्से अपडेटलाई हेर्ने हो भने हामी सबभन्दा पहिला यसको लागि हामी जान्छौँ नेपाल स्टक एक्सचेन्जको साइटमा कि नेपाल स्टक एक्सचेन्जको साइटबाट हामीले नेप्सेको अवस्था के थियो अवस्था भन्ने कुरालाई हामी नेपाल स्टक एक्सचेन्जको साइटबाट हामी तपाईँलाई पहिला एक्सप्लेनेसन गर्छौँ है त। ओके, अब यसमा हेरौँ एकचोटि। अलिकति यो साइडमा अलिकति एरर आएको भएर हामी यसलाई नहेरेर अर्को साइडबाट हेर्छौँ। हामी नेप्से अल्फाको हिटम्यापबाट हेरौँ एकचोटि आजको दिनमा कुन कुन स्टकहरूको पोजिसन के थियो र प्लस नेप्सेको अवस्था के थियो भन्ने कुरा हामी टेक्निकल चार्टबाट पनि अब एकछिनमा हेर्छौँ है त। सो अब हामी टेक्निकल चार्ट्समा हेरौँ कि what was the position of a NEPSE. आज हाम्रो नेप्सेको अवस्था के थियो, कति भल्युम आएको थियो, कुन कुन स्टक्सहरू टप गेनर्समा थिए, कुन कुन टप लुजर्समा थिए भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्छौँ र त्यसबाट हामी केही स्टक्सहरू पनि खोज्ने कोसिस गर्छौँ। राम्रो स्टक्सहरू कुन कुन थियो, कुन कुन टेक्निकली राम्रो अवस्थामा थियो भन्ने कुरामा हामी हेर्छौँ है त्यसलाई। ओके, सबभन्दा पहिला हामीले नेप्सेको अवस्था हेर्छौँ भने डे टाइम फ्रेममा हेर्छौँ भने यो नेप्से चाहिँ पोजिटिभ, जब यो क्यान्डल देख्छौँ भने हामीले यसमा हेर्न सक्छौँ जब पछिल्लोचोटि घट्दो क्रममा थियो, यहाँबाट घट्दो क्रम स्ट्रङ भएको थियो र यसलाई हामी पछिल्लोचोटिको हरियोलाई रातोले जितेको भएर हामी इनगल्फिङ क्यान्डल भनेर यहाँदेखि घट्ने क्रम सुरु भयो। जुन घट्ने क्रम यहाँ पनि आयो, घट्न खोज्यो, यहाँनिर आएर पनि बढ्न खोजेको, तर यसलाई नजित्दासम्म किन्ने डिसिसन गर्न ठिक हुन्थेन भनेर हामीले यहाँ चाहिँ वेट गर्नु पर्थ्यो। त्यसपछि फेरि ठुलो क्यान्डल बन्यो, यसले यसलाई जितिरहेको थियो। त्यसपछि फेरि ठुलो क्यान्डल बन्यो, यसले यसलाई जितेको चाहिँ होइन, तर एटलिस्ट यसले एउटा के सङ्केत गर्यो भन्दाखेरि घटाइलाई चाहिँ कमजोर हुनलाई, यो जुन घटाइलाई कमजोर चाहिँ बनाएको थियो। त्यसपछिको यो क्यान्डलले सामान्य करेक्सन गर्यो भने त्यसपछि यहाँनिर आइसकेपछि अलिकति पोजिटिभ सिम्बल आइसकेको थियो। अब चाहिँ मार्केट फल भइहाल्यो भने पनि तपाईँको पछिल्लोचोटिको यो लोलाई ब्रेक गर्दैन भने हामी त्यसलाई पोजिटिभै मान्नुपर्छ। यदि इनकेस आजको दिनमा पनि मार्केट घट्यो, यदि मार्केट घटेर यो ठाउँसम्म आएर पनि यदि ब्याक हुन सक्छ भने यसलाई हामी पोजिटिभ नै मान्नुपर्छ। सो 2743सम्मको लाइनलाई हामीले पोजिटिभ मान्न चाहिँ सक्छौँ होइन। र यो पोजिटिभ यहाँनिर हामीले जुन लाइन हामीले यहाँ खिचेको छौँ, यो रातो कलरको लाइन, यो लाइनबाटै मुभमेन्ट आएको थियो भन्ने कुरा हेर्नलाई या ट्रेन्ड चेन्ज गरेको थियो भनेर हेर्नलाई हामी अलिकति एउटा मार्क गर्छौँ। यो पोइन्टमा हामी एउटा मार्क गर्छौँ ताकि यो पोइन्टबाट ट्रेन्ड ब्रेक भएको थियो कि नै हेरौँ त यो पोइन्टदेखि भन्ने कुरालाई हामी यो पोइन्टमा हामी एउटा कुरा मार्क गरेर राखेका छौँ। यसको लागि हामी 30 मिनटको टाइम फ्रेममा हेर्छौँ र तपाईँले हेर्न सक्नुहुन्छ 30 मिनटको टाइम फ्रेममा हेर्छौँ भने हाम्रो ठ्याक्कै त्यो पोइन्टलाई किन राम्रो पोइन्ट मानियो त भन्ने कुरालाई सङ्केत गर्नलाई जब हामी यसमा ट्रेन्ड लाइन बनाउँछौँ, जस्तो हामी यहाँबाट ट्रेन्ड लाइन ब्रेक गरेर बनाउँछौँ भने सो यहाँदेखि चाहिँ तपाईँको देख्न सक्छौँ, यहाँदेखि चाहिँ ट्रेन्ड ब्रेक गरेको अवस्था हो भनेको चाहिँ त्यो जुन हरियो क्यान्डल जुन ठुलो बिग क्यान्डल बनेको थियो त्यो बिग क्यान्डलकै ठ्याक्कै साइडमा जब रातो बन्यो त्यतिखेरै लगभग लगभग यो ट्रेन्ड ब्रेक गरेको भएर यहाँदेखि पोजिटिभ थियो। यो ठाउँमा बाई तपाईँले हेर्नुहोस्, यो ठाउँमा बाई डिसिसन गर्ने ठ्याक्कै यहाँ मुभ भएर यहाँनिर मुभ भएर फेरि माथि गइरहेको थियो भने पछिल्लोचोटि पनि यो यदि फल हुने क्रममा आयो भने यो पोइन्टदेखि पनि ब्याक हुन सक्ने चान्सेस छ। यदि यहाँ नभएर यहाँबाट पनि ब्याक हुने चान्सेस चाहिँ आयो हुन्छ। सो पछिल्लोचोटि चाहिँ क्यान्डल चाहिँ राम्रो मान्न मिल्छ र पछिल्लोचोटिको टाइम फ्रेमले पनि हामीलाई त्यसलाई चाहिँ पोजिटिभ सिग्नल चाहिँ तपाईँको त्यही फर्स्टमै जुन हरियो ठुलो क्यान्डल भयो त्यसले हामीलाई पोजिटिभ सिग्नल दिएको थियो है त। अब स्टकको कुरा गर्नुहुन्छ भने तपाईँको स्टक्समा तपाईँले विभिन्न स्टक्समा पोजिटिभ सर्किट लागेको थियो भने कुनैमा नेगेटिभ पनि भएको थियो कुनै स्टक्सहरूमा। जस्तो अब यतातिर टर्नओभरमा हिसाबले कुरा गर्छौँ भने हामी रिडी एनएचपिसीमा राम्रो टर्नओभर आएको छ होइन। एनएचपिसीलाई हामी एनालाइसिस गर्छौँ भने एनएचपिसी हेरौँ, एनएचपिसीको अवस्था के छ। एनएचपिसीमा तपाईँ हेर्नुहुन्छ भने एनएचपिसी बढ्दो क्रममै छ, तर अलिकति ढिलो किन्ने डिसिसन गर्नेले यहाँनिर अलिकति माथि पुगेको भएर यहाँ विचार गर्नुपर्छ। यदि इनकेस फल भइहाल्यो भने पनि यो ठाउँदेखि ब्याक हुन पनि सक्ने चान्सेसको हाई छ 272को पोइन्टदेखि। अब यदि फल हुन्छ, यदि यो टाइमदेखि रिट्रेस गरेर यदि रिट्रेस यहीँबाट गएर माथि पनि जान सक्ने भयो, यो पोइन्टमा रिट्रेस गरेर जान्छ भने it's okay, तर पछिल्लो चाहिँ माथि पुगिसकेपछि हामीले विचार गर्नुपर्ने पोइन्टमा चाहिँ छ। यो ठाउँमा यसको पहिलाको रेजिस्टेन्स लेभल भएको भएर यो ठाउँबाट फेरि ब्याक हुने चान्सेस हाई भएको भएर हामीले विचार गर्नुपर्छ। अब नेप्से पोजिटिभै हुन्छ भने यो लाइनलाई पनि क्रस गर्न सक्ला होइन। यदि नेप्से नेगेटिभ भइदियो भने फेरि यो लाइनमा टच गरेर ठ्याक्कै यहाँबाट ब्याक हुन सक्छ। सो विचार गर्नुपर्ने ठाउँमा एनएचपिसी छ। आरआइडिआईको कुरा गर्छौँ भने यो पनि त्यस्तै त्यस्तै पोइन्टमा छ, उस्तै उस्तै पोइन्टमा छ यिनीहरू दुईवटा स्टक्सहरू। त्यही अघि भने जस्तै यो पोइन्टमा हाम्रो पोजिटिभ छ, ठुलो पर्सेन्टेजले बढेको छ। एउटा कुरा के विचार गर्नु, जब जब ठुलो पर्सेन्टेजले बढ्छ, मोर देन 5%ले बढ्छ भने त्यतिखेर सिचुएसनहरू अलिकति जे पनि हुन सक्ने अवस्था हुन्छ होइन। बढी पर्सेन्टले बढ्यो भने अर्को दिन अलिकति करेक्सन चाहिँ आइरहेको हुन्छ। सो एनएचपिसी रिडीमा सामान्य करेक्सन आएर माथि जान पनि सक्छ, तर करेक्सन हो कि होइन भनेर थाहा पाउनलाई यदि यो पोइन्टभन्दा तल आउन लाग्यो भने चाहिँ त्यो अलिकति गाह्रो मान्न मिल्छ। किनभने हामीले फिबोनाकीको हिसाबले कुरा गर्छौँ भने हामीले नर्मली 0.5को रेन्जमा आउँछ भने त्यसलाई पोजिटिभ मान्छौँ नि त। सो यदि 0.5सम्म आएर यदि ब्याक हुन खोज्छ भने त्यसलाई पोजिटिभ मान्ने, यदि त्योभन्दा पनि तल आउन खोज्यो भने त्यसलाई करेक्सन भन्न मिल्दैन, त्यो फेरि त्यो त्यहाँबाट घट्न खोज्यो भन्ने चाहिँ सङ्केत गर्छ। मिन्स यसको चाहिँ तपाईँको 344 यो लाइनमा छ, 344 46को लाइनमा आएर ब्याक हुन्छ भने यो ब्याक हुन सक्ने भयो। यदि ब्याक हुँदैन फेरि त्यहाँबाट माथि जान्छ भने त अब हामीले त्यो अनुसार डिसिजन हो। योभन्दा तल आउनु भनेको राम्रो पक्ष चाहिँ मानिँदैन है त। त्यसको लागि तपाईँले हेर्नु पऱ्यो, स्टकलाई हेर्नु पऱ्यो दिउँसोको दिनमा, अनि त्यसले के बताउँछ त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है त। सो आज मैले तपाईँलाई सामान्य नेप्सेको अपडेट प्लस केही स्टक्सहरूको जानकारी दिएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथीहरू बिच सब्सक्राइब पनि गरेर साथीहरू बिच पनि पठाउनु होला भन्दै म बिदा हुन्छु। सबैजनालाई thank you so much, thank you everyone. र कमेन्ट चाहिँ गर्नु होला है, क्लास कस्तो भयो के भयो, भिडियो तपाईँहरूको लागि बनाएको भएर तपाईँले कमेन्ट गर्नु भने हामीलाई पनि त्यो अझै भिडियो बनाउन प्रोत्साहन पनि मिल्छ भन्दै म बिदा हुन्छु। हस्, thank you so much.